अब मैले केही कुरा गर्यो, केही कुरा सेयर गर्यो कि मलाई यस्तो नराम्रो लागेको छ उत्सव, त्यस्तो प्लिज नगरिदेऊ न भन्दाखेरि सुष्मा तिमी पब्लिक फिगर हो, तिमीलाई यस्तो केही हुँदैन बाबा, यस्तो यस्तो तरिकाले कुरा नि त। तँलाई केटाहरू बोलाएर म के अरे केटाहरू बोलाएर पिटाउन लगाउँछु रे, ल तिम्रो केटाहरूलाई बोलाऊ अनि ल जे गर्नु छ ल गर्न लगाऊ भने।
यस्तो चाहिँ कहिले पनि पब्लिकलाई कहिले पनि झुटो कुरा चाहिँ नगर। तिमीले डिस्कसन गर, बरु डिस्कस गर मसँग, कहिले पनि पब्लिकलाई झुटो कुरा चाहिँ नगर। म सबैलाई, हामी नेपाली एक हौँ।
चौकी जान लागेको थिएँ अनि उहाँहरूले यहाँसम्म पुरै फलो गरेर होइन।
Thank you so much तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद है, यत्रो दुःख पाइरहनु भएको छ।
त्यहाँनिर चाहिँ कुरा भएको थियो भने चाहिँ उत्सव रसाइलीसँग चाहिँ भएको थियो, अरूको बारेमा पुरै केही कुरा नै भएको थिएन। अनि सडनली हामीहरू बसिरहेको थियौँ, पछाडिबाट एकजनाले आएर टच।
उत्सव रसाइली ड्रङ्क थिए, रक्सी पिएका थिए, के थियो, कस्तो?
हजुर, ड्रङ्क त दुईतिर चाहिँ ड्रङ्क थियो।
तपाईँहरूले पनि सेवन गर्नुभएको
त त्यति हजुर, अलिअलि भर्खरै आएको थियौँ हामीहरू।
हामी भर्खरै मेरो इभेन्ट छ 14 फेबमा, इभेन्टको लागि आएको थिएँ।
हामी त्यही कुरा गर्
त्यो त आएर हानेको हो, एउटा लेडिजले पछाडिबाट आएर हानेको हो, अट्याक चाहिँ गरेको।
हजुर।
तिमीले किन मेरो कुरा निकालेको त्यो रिस्ता बहिनीको अगाडि? उहाँले चाहिँ को हो उहाँलाई निकालिदिइहाल्नुहोस्, लन्डन पबबाट निकालिदिइहाल्नुहोस् रे। फेरि पनि फोन नउठाउने। है तपाईँहरूलाई अब त्यस्तो उ गरेर फुटेज दिन एक त मिल्दैन होइन।
तपाईँ बोल्नुपर्ने हुन्छ, तपाईँले सुरक्षित भएर।
ल ल म कल गर्छु।
ल
नेहा लौ त आउ त।
सुष्माजी ल भनिदिनु त यता हेरेर।
भित्र चाहिँ सरी भन्दै हुनुहुन्छ। अनि मैले भने एउटा कोठामा बसेर मात्रै सरी भनेर हुँदैन, किनकि सबै मिडिया साथीहरू आउनु भएको छ होइन। अनि अहिले कस्तो कुरा आयो, जात जातीयको कुरा पनि निकालेर रहेछ, जुन कि मैले उच्चारण म कहिले पनि गर्दिनँ।
तपाईँले
मैले एउटा नारी जात र पुरुष जातको मात्रै थाहा छ मलाई। म सेवा गर्ने मान्छे हो। म 45 मेरो 52 53 आमाहरू र बच्चाहरूलाई म सेवा गर्छु। कि म उनीहरूको मलाई जात थाहा छैन, सबैलाई माया गर्ने मान्छे हो। यस्तो चाहिँ कहिले पनि पब्लिकलाई कहिले पनि झुटो कुरा चाहिँ नगर। तिमीले डिस्कसन गर, बरु डिस्कस गर मसँग, कहिले पनि पब्लिकलाई झुटो कुरा चाहिँ नगर। म सबैलाई, हामी नेपाली एक हौँ, म सबैलाई माया गर्ने मान्छे होइन। उत्सवलाई मैले त्यही भने, म सबैलाई माया गर्ने मान्छे। 10 वर्ष भयो मैले तिमीलाई चिनेको। मैले पहिला पनि त तिमीलाई त्यतिखेर पनि त मैले त्यस्तै इफ गर्ने हो भने म पहिला पनि गर्न सक्थेँ नि। किन अहिले आएर जब तिमीले गल्ती गरेको छौ रियलाइज गर्नुभन्दा होइन, रियलाइज गर्नुपर्छ। तिमीले यस्तो जात जातीयको कुरा निकालेर झन् मलाई डोमिनेट गरेर अपमान गर्ने, पब्लिकहरूले अडियन्सहरूले कति नराम्रो भन्छ। ऊ पनि त सेम त्यही त हो नि। उसको र मेरो कति राम्रो फ्रेन्डसिप छ होइन। मैले कहिले नराम्रो कसैलाई पनि मैले गर्दै गर्दिनँ, तर रियलाइज भन्ने चिज चाहिँ हुनुपर्छ। गल्ती गरेको छ भने सरी माग्नु नै पर्छ र कहिले पनि पब्लिकहरूलाई झुटो बोल्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अहिले म
thank you so much तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद है, यत्रो दुःख पाइरहनु भएको छ अनि एकदम सल्लाह सुझाव साथ समर्थन गरिरहनु भएको छ। र विशेष गरी सुष्मा र हामी बिच चाहिँ एक खालको असमझदारी भएको थियो अनि जुन नहुनुपर्ने घटना थियो अनि सुष्मालाई जुन त्यो नहुनुपर्ने सुष्मामाथि आक्रमण भएको थियो, त्यसको लागि हामी सबैजना क्षमा प्रार्थी छौँ र सुष्माको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। अलिअलि चोटपटक पनि लागेको छ होइन, र आगामी दिनमा चाहिँ यस्तो कुनै पनि खालको अब वाद विवाद अथवा यस्तो दुर्घटना भनाभन हुने छैन भन्ने हामीबिच समझदारी भएको छ र हामी सँगसँगै सम्पूर्ण हरेक व्यक्तिबिच यस्तो हुनु शोभनीय हो जस्तो लाग्दैन र अबदेखि हामीले एकअर्कालाई एकअर्काको आत्मालाई सम्मान गर्दै अगाडि बढ्ने भन्ने चाहिँ निर्णय भएको छ।
यति नै भन्न चाहन्छु। सुष्मा केही?
होइन, उहाँले अब मान्छेबाट गल्ती हुन्छ, उहाँले अब स्वीकार्नु भएको छ होइन, सरी भन्नुभयो, माथि पनि भन्नुभयो, यहाँ पनि भन्नुभयो। उहाँ मेरो साथी भन्नाले पनि मेरो दाइ भाइ हुन भएको कारणले मैले उहाँलाई क्षमा प्रार्थी दिएँ, त्यति नै हो।
र अर्को कुरा जस्तो अब कसै एकछिन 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 अर्को कुरा चाहिँ जस्तो अलिकति गाली गलौज टिका टिप्पणी पनि भएको छ, यो कसैले कसैलाई पनि नगरिदिनु होला, रमाइलो छ हेर्नुहोस्। Thank you so much है, बाई।
अहिलेलाई पनि भेटाएको थियो, उसँग मेरो धेरै कुराहरू गर्नुपर्ने थियो होइन, किनकि उहाँले जहिले मलाई टार्गेट गरेर डाउन गरेर बोलिराखेको हुनाले मैले कतिपटक उसलाई मैले फोन गर्दाखेरि पनि फोन नउठाउने हुन्छ नि। अब मैले केही कुरा गर्यो, केही कुरा सेयर गर्यो, केही मलाई यस्तो नराम्रो लागेको छ उत्सव, त्यस्तो प्लिज नगरिदेऊ न भन्दाखेरि सुष्मा तिमी पब्लिक फिगर हो, तिमीलाई यस्तो केही हुँदैन बाबा, यस्तो यस्तो तरिकाले कुरा उ गर्ने। अनि मैले हिजो हेर उत्सव सबजना काम लाग्छ होइन, सबजना उ गर्नुपर्छ, त्यसमा अलिअलि डिस्कस पऱ्यो क्या हाम्रो बिचमा, अलिकति डिस्कस पर्दाखेरि उत्सवले मलाई त्यहाँ लन्डन पबमा यो केटीको यसलाई निकालिहाल अरे होइन, यो केटीको यसलाई निकालिहाल कि त हामी जान्छौँ रे, अहिले ननिकाल्न सक्छौ भने ल निकाल नि त, पख तँलाई केटाहरू बोलाएर म के अरे केटाहरू बोलाएर पिटाउन लगाउँछु रे, ल तिम्रो केटाहरूलाई बोलाऊ अनि ल ल जे गर्नु छ ल गर्न लगाऊ भनेर। अनि उहाँको ग्रुपको मान्छेहरू हुनुहुन्थ्यो होइन, ग्रुप हुनुहुन्थ्यो, अनि उहाँको मान्छेहरू आएर अलिकति त्यो मिसबिहेभ गर्नुभयो कि
होइन, तपाईँ चौकीमा हुनुहुन्छ, हातपात भएको सम्म कुरा आइरहेको छ, यो बारेमा भनिदिनु न।
हो
उहाँ को आएको थियो, तपाईँलाई कसले त्यसरी गर्यो, इस्यु के थियो खास त्यस पछाडि, उत्सव पछाडिको इस्यु?
उत्सव पछाडिको, किनकि सबभन्दा खेलाडी नै उत्सव रसाइली हो होइन। उहाँले चाहिँ गएर खै के के भन्नुभयो थाहा भएन, तर श्वेता खड्काको मान्छेहरू आएर मलाई हेरेसमेन्ट गर्नुभयो। अनि उहाँको दिदी आरती खड्काले ब्याकबाट आएको होइन, ऊ पछाडिबाट आएर अब त्यस्तै हातपातहरू गर्नुभयो। त्यसैले म चौकी अनि ल ठिकै छ, म किन कानुन उ गर्नु, म बोल्दैन, चौकी जान लागेको थिएँ। अनि उहाँहरूले यहाँसम्म के फलो गरेर होइन,
को हुन्छ तपाईँलाई फलो गर्ने चाहिँ
सबैजना थियो
सबैजना मात्रै पनि कोही
तपाईँलाई श्वेता खड्काको
त्यही एउटा
भन्नु
दिदीले आएर सुष्माजी
त्यही ग्रुप।
उहाँले म चाहिँ चौकीको यहाँ आइसकेँ, अब उहाँहरू चाहिँ उहाँहरूसँगै थियो।
तपाईँ श्वेता खड्काको दिदीले तपाईँलाई आएर आक्रमण गर्नुभयो भन्नुभयो नि, तपाईँ र उत्सव बिचमा श्वेता खड्काको केसलाई लिएर केही कुराकानी भएको थियो र उहाँको पक्ष?
थिएन थिएन थिएन, केही पनि थिएन, किनकि एभिडेन्स हामी सबैजना छ, उहाँको नाम पनि लिएकै थिएनौँ।
थिएन, ऊ आफै आएर
हजुर, खालि कुरा भने उत्सवसँग मात्रै भएको थियो।
तपाईँ खास को हो? तपाईँ खास हिजो सुष्माजीसँगै हुनुहुन्थ्यो?
हजुर, म हामीहरूसँगै बसिरहेको थियौँ। हजुर,
के थियो घटनाको तपाईँले देख्नु भएको के भयो खास?
वहाँनिर चाहिँ कुरा भएको थियो भने चाहिँ उत्सव रसाइलीसँग नै भएको थियो, अरूको बारेमा केही कुरा नै भएको थिएन। अनि सडनली हामीहरू बसिरहेको थियौँ, पछाडिबाट एकजनाले आएर टच गर्नुभएको थियो, फिजिकली टच।
के उत्सव रसाइली ड्रङ्क थिए, रक्सी पिएका थिए, के थियो, कस्तो थियो?
हजुर, ड्रङ त दुईतिर चाहिँ ड्रङ थियो।
तपाईँहरूले पनि सेवन गर्नुभएको थियो, सेवन गर्नु
त त्यति हजुर, अलिअलि भर्खरै आएको थियौँ हामीहरू।
हामी भर्खरै मेरो इभेन्ट छ 14 फेबमा, इभेन्टको लागि आएको थियौँ कि
हामी त्यही कुरा गर्दै
कति बजेको थियो रातको?
9 बजे थियो, 9, 9:30 जस्तो भएर आयो त्यति बेला चाहिँ।
कति बजेको थियो
सुष्माजी, यसलाई के भनौँ, यो अब दुवै पक्ष चाहिँ मदिरा सेवन गरेर बसिरहँदा मदिरा कारणले गर्दा निस्केको घटना हो भनेर भन्न मिल्छ कि तपाईँहरूको पुरानो रिसिभीले गर्दाखेरि चाहिँ यो?
उहाँले? होइन, मैले उहाँलाई यस्तो गर्नु हुँदैन, किनकि एउटा पत्रकार भइसकेपछि हामी सबैजना भइसकेपछि सबैसँग मिल्नुपर्छ होइन, तिमीले एकदमै गलत गरिरहेको छौ यस्तो यस्तो भन्दाखेरि उहाँले अब ठुल्ठुलो स्वरले उहाँ त उहाँको ग्रुपहरूसँग लाई के भनेको थियो, उहाँको ग्रुपहरूसँग उहाँलाई निकालिहाल्नुहोस्, म केटाहरू बोलाउँछु, केटाहरूलाई यसलाई पिटाउन लगाउने यहाँ त्यहाँ भनेर। अनि उहाँको मान्छेहरू आएको हो कि उत्सव रसाइली।
केटा बोलाउँछु भनेर कसले भने तपाईँलाई? उत्सव रसाइलीले केटा बोलाउँछु भनेर। अनि अरूले त्यहाँ के कस्तो प्रतिक्रिया देखाउनु भएन उहाँसँग बस्ने साथीहरूले?
उहाँ सोध्नु न प्रतिक्रिया।
हजुर,
उहाँसँग जुन चाहिँ उत्सव रसाइलीसँग जुन चाहिँ
के सोध्नुभयो?
उत्सवले त्यस्तो भनिसकेपछि
टेबलमा बस्नु भएको थियो नि, अरू कसैले केही भन्नु भएन?
अरू कसैले सबै आएको थियो कुरा गर्नलाई चाहिँ आएको थियो, दुईजना तिनजना जस्तो आइरहेको थियो बेला बेला उहाँको ग्रुपको कुरा गर्नलाई होइन।
दुईजना केटाहरू आयो, दुईजना केटाहरू आयो,
केटाहरूले हेरेसमेन्ट गरिरहेको थियो नि, हुन्छ नि, धम्काउने
केटाहरू पनि आएर
आइरहेको थियो कि
कुरा गर्न चाहिँ
हरेसमेन्ट चाहिँ गरिरहेको
हात हाल्नु आइरहेको
आइरहेको थियो होइन।
थियो कि केटाहरू आएर जे भए पनि एक्लो एक्लो महिलालाई त्यसरी आएर सबैजना आएर हरेसमेन्ट त गर्न पाइँदैन।
थियो।
यो कानुन त होइन नि त। उनीहरू चाहिँ 15-20 जना अनि एक्लो ऊ चाहिँ सिङ्गल सिङ्गल लेडिजले त सम्हाल्न त सबैजनालाई त पिट्न जान सक्दैन।
त्यही त हो, त्यही हो।
उनीहरू सिधै आएर हरेसमेन्ट गर्ने, टर्चर दिने, त्यसरी त गर्नु भएन नि
टच चाहिँ किन गर्नु नि त, टच त गर्न पाइएन
हात पनि
त।
नि त।
उठाउनु भएन नि फिजिकल्ली।
हजुर, जस्तो जे भयो
भन्ने कुराहरू पनि हामी सुन्दैछौँ होइन।
हो, त्यो
त आएर हानेको हो, एउटा लेडिजले पछाडिबाट आएर हानेको हो, अट्याक चाहिँ गरेको हो। श्वेताको बहिनी आरती खड्का।
हामी त हामी त मजाले
हामीहरू त गफ गर्दै थियौँ,
फुटेजै छ
इभेन्टको कुरा गर्दै बसिरहेको,
सडनली एक्कासी
आएर कपाल तानेर भुतालेर लडायो
उसको, अनि केटाहरू आएर अनि फेरि झगडा गर्न खोजिरहेको थियो होइन।
अब अहिले तपाईँले खास प्रहरीमा कस कसको विरुद्धमा उजुरी दिनुभएको छ र प्रहरीले के भनिरहेको छ अहिले?
उत्सव रसाइली मेन जड हो। उत्सव रसाइली र मैले त्यो के नाम हो, आरती खड्काको बारेमा गर्न आएको छु, अरू कसैको बारेमा।
प्रहरीले के भन्यो अहिले? के अब के हुन्छ?
उहाँ उत्सव रसाइली
फोन अफ गरेर बसेछ अहिले, फोन अफ गरेर बसेको छ उत्सव रसाइलीले चाहिँ। आरती खड्का चाहिँ अहिले अन the way छ अरे।
अघि हामीले कति भयो वेट गरेको बिहानदेखि हामीले वेट गरिरहेको
घन्टा भइसक्यो अहिलेसम्म कुरेको।
अन the way नै छ।
अब 5 बजीसम्म हेरौँ, 5 बजी आएन भने पुलिसको भ्यान जान्छ।
त्यो त
त्यति मात्रै भएको घटनाहरू चाहिँ, अरू त्यस्तो केही पनि होइन। म त जे हो त्यही भन्नु परिहाल्यो तपाईँहरूमा।
तपाईँको माग चाहिँ के हो यसमा? कस्तो कारबाही चाहनुहुन्छ तपाईँले? के
अब त अब त भनाभन, अब जस्तो हामी एउटा गेम खेलिरहेको छौँ, जस्तो कि अब फुटबल गेममा कतिजना भनाभन भइरहेको हुन्छ, त्यही पनि कसैले कसैलाई यति टच पनि गर्न मिल्दैन क्या, बुझ्दैन?
माग गरेर निवेदन दिनुभएको छ?
अब उहाँले त टच गर्नु भएको छ नि त।
भनेपछि तपाईँलाई महिलामाथि भएको हातपातको विरुद्धमा कानुनले जे भन्छ त्यो कानुन बमोजिम कारबाही होस् भन्ने तपाईँको चाहना
हजुर।
हो, त्यो त
स्ट्रङ एक्सन होस्।
यो झगडा हुनुको मुख्य इस्यु चाहिँ के हो? त्यो इस्यु उत्सव रसाइली
उत्सव रसाइली।
जो चाहिँ छिटोभन्दा छिटो यहाँ आउनु पर्यो।
आउँदैन, स्विच अफ गरेर।
सुष्माजी, तपाईँको खास अब यो यसलाई कसरी लिनु? तपाईँको विगतका पनि अरू सेलिब्रिटीहरूसँग पनि यस्तो खालको समस्याहरू भइरहँदा तपाईँ चाहिँ चौकी धाइरहनु भएको, निवेदन गरिरहनु भएको कुराहरू हुन्छ।
मेरो तपाईँहरू सबैलाई थाहा छ, म सबैजनालाई एकदम माया गर्ने मान्छे हो होइन, सबसँग मिल्ने, इभन कि तपाईँहरूसँग पनि मिल्ने मान्छे हो। मेरो लाइफमा खालि एकजनासँग मात्रै भएको थियो, त्यही पनि मेरो कारणले पनि होइन, आफै आफै मेरो इन्टरभ्यूहरू 3-4 वर्षको इन्टरभ्यूहरू टिकटक बनाएर यो गरिदिएर त्यो गरेर त्यो पहिल्यैदेखि म लडी नै आइरहेको मान्छे हो एक होइन। त्यो त मैले मलाई अपशब्द बोल्ने मान्छेलाई मैले जेल पनि राखेको हो होइन। दुई, मलाई अरू केही पनि होइन, मलाई कसैसँग म एकदम मिडियाबाट 3 वर्ष भयो होइन, म मिडियाबाट एकदम टाढा पनि छु। मैले उसलाई के भनेको, म एकदम मिडियाबाट टाढा छु, म मिडियामा म आउन चाहदिनँ, प्लिज कोही नायिकाहरूको इन्टरभ्यू लिँदाखेरि मेरो नाम चाहिँ बिचमा चाहिँ नलिऊ, मैले भन्न खोजेको त्यति मात्रै हो।
यही भन्नुभएको थियो,
मैले भनेको त्यही हो। कोही तिमीले अस्ति त्यो रिस्ता बहिनीको इन्टरभ्यू लियो, रिस्ता बहिनीको इन्टरभ्यू लिँदा रिस्ताले त आफ्नो हिन्दी गीत गरेको छ, हिन्दी गीत गर्दाखेरि उसले त आफ्नो पब्लिसिटी आफ्नो कुरा राख्नको लागि पो त आएको हो, तिमीले किन मेरो कुरा निकालेको त्यो रिस्ता बहिनीको अगाडि भनेर त्यति मात्रै भनेको। त्यसमाथि उहाँले चाहिँ को हो उहाँलाई निकालिदिइहाल्नुहोस्, लन्डन पबबाट निकालिदिइहाल्नुहोस् रे, अनि निकाल्न सक्छ भने निकाल, पक म तँलाई केटाहरू बोलाएर पिटाउन लगाउँछु, ल लु गर। अनि देखिहालेँ मैले अरू सबै।
तपाईँले पनि वार्निङ के दिनुभएको थियो कि
होइन? साँच्चै उहाँले भनेको कुरा कतिको सत्य छ तपाईँहरूले अब देख्नु भएको छ होइन?
हजुर।
कतिलाई अपत्यारोलो पनि लाग्न सक्छ के भन्नु?
होइन, फुटेजै छैन नि, चाहेको माध्यममा त हामीसँग फुटेजै छ, त्यो फुटेजै छ, हामीले पुलिसलाई दिएको पनि छ, प्रुफ छ हामीसँग। त्यो अब केही दिनपछि त्यो आउट पनि हुन्छ होला
हामी यहाँ हुन्छ नि मिडियामा अगाडि।
तपाईँहरूलाई अब त्यस्तो उ गरेर फुटेज दिन एक त मिल्दैन होइन,
अहिले अलि मिल्दैन।
प्रहरी चौकीमा प्रशस्तै फुटेज देखिसकेको छ, को राइट को रङ पनि देखिसकेको छ। जतिसुकै मुखले भनाभन भए पनि, जतिसुकै गरे पनि, तर हात चाहिँ हाल्नु चाहिँ
हात चाहिँ हाल्नु हुँदैन थियो। फिजिकल एब्युज भयो क्या अलिकति, यो चाहिँ चित्त नबुझेको कुरा चाहिँ यसमा भयो क्या, भन भन्दा जसको नि हुन्थ्यो।
अझै म पुलिस स्टेसन यता अगाडि आउँदाखेरि उहाँले यहाँसम्म फलो गर्नुभएको थियो, उहाँसम्म फलो गरेर अपशब्द बोलेर यहाँ आइज कि आइज भनेर त्यस्तो त्यस्तो गर्नुभएको थियो।
श्वेता खड्काले
कसले फलो गरेको थियो? ऊ विप्लवलाई थाहा छ। विप्लव, म त यहाँ छिरिसकेको थिएँ, मलाई यहाँसम्म कसले फलो गरेको थियो?
फलो गर्ने त्यो जसको एनिभर्सरी हो उहाँ, अनि त्यसपछि
मुख कसले छाडेको?
मुख त हाम्रो के अरे उसले छाडे जस्तै त्यही त्यो एनिभर्सरीवाला थिएन, उहाँ र श्वेता खड्काले चाहिँ भने मुख छाडे जस्तो लागेको थियो।
मलाई फलो चाहिँ कसले गरेको? यहाँसम्म लगेको थियो?
उहाँको नाम मलाई एक्ज्याक्टली थाहा भएन, थाहा चाहिँ भएन। जे होस् उहाँलाई चाहिँ त्यो जसको एनिभर्सरी थियो उहाँ समथिङ अब श्वेता खड्कै कोही साथीहरू होला, उहाँले चाहिँ यहीँसम्म कि लिटरली जेब्रा क्रसिङसम्म फलो गरिरहेको थियो होइन, अब पिट्नै आउनु खोजिरहेको थियो होला। सुष्मा दिदी यता पुलिस स्टेसनभित्र छिरेपछि त उनीहरू आउने कुरा भएन, जे पनि स्टेसन हो पुलिस स्टेसन, यहाँ त झगडा गर्ने कुरा हो। अनि फर्केर उहाँहरू जानुभयो।
हस्, thank you. यो लामो कुरा यति हो। हस्, thank you.
हस् हस्।
यो लामो मेन कुरा भइसक्यो, भइहाल्यो।
तपाईँ कस्तो अवस्थामा हुनुहुन्थ्यो? तपाईँलाई गाह्रो परेर अथवा ज्यान जोगाउनको लागि तपाईँ प्रहरी चौकी आउनुभयो?
त्यो होइन, हामी चाहिँ कम्प्लेन गर्न आएको, त्यस्तो होइन, जान जोगाएर होइन नि।
अब कम्प्लेन गर्न आएको नि, मैले त फर्काउनु त मिलेन नि त।
अब
मैले तपाईँले मलाई पिट्नु भयो अरे।
ए
त्यो बिचमा तपाईँले पनि त अब फर्काउनु होला, हातपात गर्नु
होइन,
अह अह अह
होला।
त्यस्तो केही गर्नुभएको थिएन।
म छुँदा पनि छैन, म त्यस्तो
के
तपाईँ डाइरेक्ट पुलिस स्टेसन आउनु
होइन।
डाइरेक्ट पुलिस स्टेसन नै आएको हो।
डाइरेक्टै आएको म।
तपाईँको साथी सर्कल थियो होला होइन, साइडमा हुनुहुन्थ्यो होला, उहाँहरूले के गर्नु भएन, तपाईँहरूले
हजुर, हामीहरू 2-3 जना,
होइन, सबजनाले
के गर्नु भयो?
हामीहरू सबजना पुलिस स्टेसनै आएको।
फुटेजै छ, सबजनाले रोकेको फुटेजै छ।
हामी पुलिस स्टेसन, हामीले नै आइडिया दिएको कि पुलिस स्टेसन गएर कम्प्लेन गरौँ भनेर।
तपाईँहरूको साथी सर्कल कतिजना हुनुहुन्थ्यो?
उनीहरू हामी माया म ऊ चारजना थियो।
3-4 जना थियौँ हामीहरू, तपाईँ ऊ अनि सुजु।
लन्डन पबको दादासँग हाम्रो काम थियो, इभेन्टको कुराहरू गर्नु थियो, अनि अरू कोही पनि थिएन। अनि उहाँ चाहिँ बिचमा आएर अब त्यस्तो यस्तो भयो।
उहाँहरू चाहिँ कतिजना हुनुहुन्थ्यो तपाईँहरूले?
थाहा भएन, एक्ज्याक्टली थाहा भएन, उनीहरू आफ्नो एनिभर्सरी सेलिब्रेट गर्दै थियो।
उहाँहरू चाहिँ 15 कति 10 7-8 जना थियो होला, 15 जना
त्यस्तै होला। अब एनिभर्सरी सेलिब्रेट गर्दै थियो, अब कतिवटा टेबल थियो, एक्ज्याक्टली इन्फर्मेसन हामीलाई थाहा भएन,
अब तपाईँले अब उजुरी दिनुभएको छ होइन, अब तपाईँको अन्तिम प्रोसेस के हुनेछ त अब?
अब हेरौँ न।
त्यो त्यही हेर्दैछु।